विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
कान्ति बाल अस्पतालले ओपीडीको टिकट अब घरबाटै लिन मिल्ने गरी एप्सको विकास गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले मन्त्रालयमा शुक्रबार आयोजित कार्यक्रममा सो एप्सको शुभारम्भ गर्दै यसबाट उपभोक्ताको समयको बचत हुनका साथै उपचार प्रक्रिया समेत सहज हुने बताउनुभयो। एप्सको प्रयोग गरिएसँगै न्यून जनशक्तिका भरमा काम गर्न सजिलो हुने स्वास्थ्य मन्त्री ढकालले उल्लेख गर्नुभयो। अस्पतालमा लाग्ने भिडलाई व्यवस्थित गर्न प्रयोग गरिँदै आएको जनशक्तिलाई अब अन्य काममा लगाउन सकिने स्वास्थ्य मन्त्री ढकालले जनाउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउतले बिस्तारै सबै सेवा प्रविधिको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। सो मन्त्रालयका सचिव लक्ष्मण अर्यालले एप्सको प्रयोगबाट कोरोना भाइरसको नियन्त्रण तथा रोकथाममा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपालका लागि गणतन्त्र दक्षिण कोरियाका राजदूत पार्क योङ सिकले शुक्रबार राष्ट्रपति निवास शीतल निवासमा शिष्टाचार विदाई भेट गर्नुभयो। सो अवसरमा उहाँहरूबीच दक्षिण कोरिया र नेपालबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। राजदूत पार्कले शुक्रबार नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि विदाई भेट गर्नुभएको थियो। कञ्चनपुरको भीमदत्त नगरस्थित महाकाली अस्पताल परिसरमा निर्मित कोरोना अस्पताल सञ्चालनमा आएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले 50 शैय्याको उक्त अस्पतालको शुक्रबार शुभारम्भ गर्दै सुदूरपश्चिममा कोरोनाको जोखिम हुन नदिन उच्च प्राथमिकताका साथ काम भइरहेको बताउनुभयो। मन्त्री सुवेदीले अस्पतालमा आउने संक्रमितलाई तिरस्कार गर्न नहुने र संक्रमितलाई उच्च मनोबल बढाउने कार्यमा सबै जुट्नुपर्ने बताउनुभयो। महाकाली अस्पताललाई उपप्रादेशिक अस्पतालका रूपमा विकास गर्ने तयारी भइरहेको मन्त्री सुवेदीले उल्लेख गर्नुभयो। महाकाली अस्पतालले नयाँ संक्रमित भएर आउने बिरामीको नवनिर्मित भवनमा राखिने जनाएको छ। हाल अस्पतालमा कञ्चनपुर र कैलालीका गरेर 33 जना संक्रमित उपचाररत रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयुर्वेद क्षेत्रको विकास तथा कोरोना रोकथाम र उपचारमा खोज अनुसन्धानका लागि उपयुक्त नीतिगत सुझाव तयार गर्न बृहत आयुर्वेद तथा वैकल्पिक चिकित्सा विकास कार्यदल गठन गरेको छ। मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनीको संयोजकत्वमा गठित 13 सदस्यीय कार्यदलले यस क्षेत्रको प्राथमिकता र सम्भावनाका बारेमा अध्ययन गरी सुझाव दिइनेछ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको निर्णयबाट सो कार्यदल गठन गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आयुर्वेद र जडीबुटीको सम्भावना र उपयोगलाई उजिल्याउन आग्रह गर्दै आउनुभएका बेला मन्त्रालयले सो कार्यदल गठन गरेको हो। कार्यदलमा विशेष सदस्यमा प्राध्यापक डाक्टर देवबहादुर रोक्का, मन्त्रालयका जनस्वास्थ्य विज्ञ डाक्टर खेमबहादुर कार्की, सदस्यहरूमा मन्त्रालयका डाक्टर रूपेन्द्र पुरी लगायत रहनु भएको मन्त्रालयका स्वास्थ्य मन्त्रीका प्रेस सल्लाहकार माधव प्रसाद तिवारीले जानकारी दिनुभयो। ब्राजिलको स्वास्थ्य मन्त्रालयले ब्राजिलमा कोरोना भाइरसका कारण 40,919 जनाको मृत्यु भएको जनाएको छ। पछिल्लो 24 घण्टाको अवधिमा ब्राजिलमा 1,239 जनाको ज्यान गएको छ। सोही अवधिमा 30,214 जना नयाँ संक्रमित देखिएका छन्। ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित भएका व्यक्तिहरूको संख्या 8,09,000 पुगिसकेको छ। विश्वमै संयुक्त राज्य अमेरिकापछि ब्राजिलमा सबैभन्दा बढी मानिस संक्रमित भएका छन्। अमेरिकामा 20 लाख भन्दा बढी मानिस संक्रमित भएका छन्। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वभर 75 लाख भन्दा बढी मानिस संक्रमित हुनुका साथै 4,20,000 भन्दा बढीको मृत्यु भइसकेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।